हर कष्ट हर दुःख हर दरिद्र हर पाप हर विनाश हर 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 महादेव। अहिले हामी सोरेको टुक्रा रूपन्देही अहिले देवदह जुन नगरपालिका छ त्यसको चाहिँ पाकरीको बिच छ, हामी त्यहीँनिर छौँ। र फोर सिजन बार एन्ड रिसोर्ट हाम्रो सुरजजी लगायत हाम्रो सम्पूर्ण टिमहरू, हाम्रो साथीभाइ सबैजना मिलेर यहाँ गरिराख्नु भएको छ। यो देश बनाउने हो भने चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हाम्रो आफ्नो गाउँमा भएका उत्पादनहरू जस्तै खानेकुराहरू, लाउने कुराहरू, होटलहरू, रिसोर्टहरू, यहाँका भनौँ न पुरातात्विक इतिहासहरू सबै कुराहरू बुझ्नुपर्छ। र जुन लुम्बिनी आइसके पछाडि लुम्बिनीबाट चाहिँ हामीले यतातिर हाम्रो रामग्राम जहाँ चाहिँ समाधि स्थल छ त्यो सँगसँगै यतातिर हाम्रो पाकरी, यतातिर हाम्रो अब चरङ्गी हुँदै हुँदै अनि बुटवलको हाम्रो विभिन्न बुद्धको धाम हुँदै बाणगङ्गा हुँदै तिलौराकोट हुँदै हाम्रो लुम्बिनीसम्म एउटा सर्किट, एउटा बुद्ध सर्किट भनेर बनाउने र सातवटा प्रदेशमा सातवटा चक्र बनाउने एउटा सोरेको पहिचान नेपाल भनेर एउटा सोरेको टुक्राको नमुनाको रूपमा हामी रूपन्देही जिल्लामा चाहिँ हामीले यहाँ भएका सम्पूर्ण हामी रूपन्देही एउटा बिजनेस क्लब जस्तो बनाएर हामीले चाहिँ सबै मिलेर चाहिँ अब हामीले देशैको खाउँ देशैको लागि देशैमा रमाउँ भनेर जुन यहाँ मेलाहरू सबै कुराहरू भइरहेको छ, यहाँका उत्पादनहरू, यहाँका उद्योगहरू, यहाँका व्यापारहरू, यहाँका कल कारखानाहरू, यहाँका किसानहरू, यहाँका मजदुरहरूलाई चाहिँ हामीले रोजगार दिने र किसानको उत्पादन खरिद गरेर स्वरोजगार बनाउने अभियानमा हामी लागेका छौँ। र समग्र लुम्बिनी प्रदेशको सम्पूर्ण उत्पादनहरूलाई हामीले रूपन्देही जिल्लाबाट चाहिँ खपत हुने लुम्बिनी प्रदेशमा र लुम्बिनी प्रदेशमा खपत नहुने चाहिँ हामीले अरू अरू जिल्लाहरूमा पनि पुर्याउने भनेर हाम्रो जुन छ र चारवटै सिजन, फोर सिजन भनेर हजुरहरू देवदह आइसके पछाडि चाहिँ बिर्सिन नहुने एउटा पवित्र स्थान हो। र यहाँ चाहिँ जुन वृक्ष छ त्यो भनेको 2800 साल पुरानो, भगवान् बुद्धले पनि तपस्या गर्नुभएको, यही जन्मिनु भएको घर यही लुम्बिनी, मामु घर यही देवदह होइन। अब हुर्केको यहीँ, पढेको यहीँ, सबै कुरा गरेको यहीँ, ध्यान गरेको यहीँ, योग गरेको यहीँ, कहिलेकाहीँ गोवा पनि जानुभयो होला होइन, कहिलेकाहीँ गया पनि जानुभयो होला, कहिलेकाहीँ भनौँ न पाल्पा जानुभयो होला, कहिलेकाहीँ अर्घाखाँची जानुभयो होला, कहिलेकाहीँ मङ्गोलिया चाइनातिर जानुभयो होला, कहिलेकाहीँ दक्षिणतिर जानुभयो होला, सबै ठाउँमा जानुभयो। तर मुख्य स्थान उहाँको माताको स्थान मायादेवीको जुन एउटा मावली भनौँ न बुद्धको र मायादेवीको माइती रहेको हाम्रो पवित्र देवदह अत्यन्त अत्यन्त पवित्र छ। हजुरहरू एकदम देवताहरूको दह होइन, देवदह होइन। अनि त्यसरी त्यसमध्ये पनि अझै 33 कोटी देवी देवताहरूको पनि स्पेसल्ली भैरवनाथ र भैरवको बिचमा रहेको यो क्षेत्र, त्यतिखेर पनि ऋषिमुनिहरू आएर तपस्या गर्ने तपस्थली हाम्रो पवित्र देवभूमि, शान्तिभूमि, एउटा कर्मभूमि, विश्व शान्ति सङ्गठन बनाउने भनेर हाम्रो उतापट्टि छ। र 1 नम्बर र 5 नम्बरमा हामीले आज अब उम्मेदवारी पनि दर्ता गर्दैछौँ। अब हाम्रो यात्रा चाहिँ हाम्रो विभिन्न यहाँको मेला लगायतको ठाउँमा हामी भएर जानेछौँ। अब हामी उतातिर जाउँ।